नमस्कार, म सुन्दर कसजु। आज म रिडीको इतिहासको दोस्रो श्रृङ्खला लिएर तपाईहरूमाझ उपस्थित छु। आजको श्रृङ्खलामा म एकजना त्यस्तो आमाको बारेमा जानकारी दिन गइरहेको छु जसले आफ्नो छोरालाई प्रधानमन्त्री बन्यो भने रिडीमा एउटा भव्य देवालय बनाउँछु भनेर प्रण गरेकी थिइन्। सोही अनुसार आफ्नो छोरा प्रधानमन्त्री पनि बन्छन्। तर उनी जीवित हुँदासम्मै उनको त्यो सपना पुरा हुँदैन। तर उनको छोराले भने आफ्नो आमाको स्मृतिमा रिडीमा एउटा भव्य देवालय बनाइदिन्छ। सोही देवालयको इतिहासबारे जानकारी दिनको लागि आज म रिडीको इतिहासको दोस्रो श्रृङ्खला लिएर म तपाईहरूमाझ उपस्थित भएको छु। यो श्रृङ्खला सुरु गर्नुभन्दा अघि तपाईहरू मेरो फेसबुक, टिकटक र युट्युब एकाउन्टमा आबद्ध हुनुहुन्न भने कृपया मलाई फलो गरी आबद्धता जनाइदिनुहोला। विक्रम सम्वत 1863 अमरसिंह थापा पाल्पाका बडा हाकिम थिए। उनलाई पाल्पाको गौडा सम्हाल्ने गरिकन सैन्य र प्रशासनिक जिम्मेवारी दिइएको थियो। तिनै अमरसिंह थापाको जीवन सङ्गिनी थिइन् सत्यरूपा। पाल्पाको मुख्य प्रशासक भएका कारण र रिडी क्षेत्र एउटा धार्मिक तीर्थस्थल भएका कारण थापा परिवारको रिडीमा नियमित रूपमा आवागमन भइ नै रहन्थ्यो। आफ्नो श्रीमान काजी अमरसिंह थापाले पाल्पा तानसेनमा अमरनारायणको भव्य मन्दिर बनाइसकेको थियो। तसर्थ उनको मनमा अब एउटा शिवालय पनि बनाउन पर्छ भन्ने लागिरहेका थिए र उनी नियमित रूपमा रिडी आउने क्रममा त्यो शिवालय रिडी नै बनाउन पर्छ भन्ने सत्यरूपाको मनमा लागिसकेको थियो। तसर्थ छोराको भविष्यसँग जोडेर रिडीमा एउटा शिवालयको मन्दिर बनाउने प्रण गर्दछिन्। सत्यरूपाको भगवानप्रतिको आस्था, पूजा र मेहनतका साथै उनका छोरा भीमसेन थापाको लगन र मेहनतले गर्दा भीमसेन थापा नेपालको प्रथम प्रधानमन्त्रीको रूपमा नियुक्त हुन सफल हुन्छ। यसले सत्यरूपालाई थप हौसला दिन्छ र उनले प्रण गर्छिन् कि रिडीमा अब मैले महादेवको मन्दिर बनाउनै पर्छ। तर दुर्भाग्यवश उनी जीवित हुँदासम्म रिडीमा भने महादेवको मन्दिर बन्दैन। सत्यरूपाको देहावसान भइसकेपछि छोरा भीमसेन थापाले आफू प्रधानमन्त्री पदमा रहँदा नै विक्रम सम्वत 1879मा उनले रिडीमा महादेवको मन्दिर निर्माण गर्छन्। उक्त मन्दिरको नाम आफ्नै आमा सत्यरूपाको नामबाट नामाङ्कित गर्दछन् र त्यो बेलामा तिमी आफ्नो पुर्खाको स्मृतिमा मन्दिर निर्माण गर्यो भने तिनै पुर्खाको नाममा मन्दिरको नामाङ्कन गर्ने चलन रहेको थियो। तसर्थ उनले आमाको नाम सत्य र भगवानको नाम ईश्वर जोडेर सत्येश्वर महादेव भनेर यो मन्दिरको नामाङ्कन गरेका थिए। भीमसेन थापाले यही मन्दिरको बगलमा एउटा पौवा पनि बनाउन लागेका थिए र उक्त पौवालाई आफ्नै नामसँग जोडेर भीमसेन पौवा भनी नामाङ्कन गरेका थिए। उनले यो मन्दिरको नित्य पूजा होस् भनेर 156 रोपनी जग्गाको व्यवस्था गरिदिएका थिए र अहिले पनि त्यही जग्गाको आम्दानीबाट यो मन्दिरको नित्य पूजा सञ्चालन हुने गर्दछ। यो मन्दिर तानसेन नगरपालिका वडा नम्बर 14 अर्गलीको बङ्गला भन्ने स्थानमा अवस्थित रहेको छ र नित्य रूपमा पूजा हुन्छ र मानिसहरू पनि यहाँ पूजा गर्न जाने गर्दछन्। रिडी बजारबाट 10 मिनटको पैदल यात्रा गरेर पुग्न सकिन्छ र यो ऐतिहासिक मन्दिरमा तपाईहरू पनि जान सक्नुहुन्छ र पुण्य प्राप्ति गर्न सक्नुहुन्छ। आजलाई यति नै। आउँदो साता नयाँ विषयवस्तु लिएर म तपाईहरू समक्ष उपस्थित हुनेछु। धन्यवाद।